आयो हजुर आयो आयो कुकर बनाउने, कराही चुल्हा बनाउने, घन्टी चुल्हा बनाउने।
रे
भिडियो बनाउनु भएको।
के मेन हो रे? खिना खिना नाना खिना। ए ए ए ए यहीँ रोप्नु भएको थियो, यहीँ रोप्नु भएको थियो। यो बाख्रा बिहाउँछ नाना, कहाँनिर देख्दिनँ त म त। अँ। साथीहरू, म आज पनि यता चौरीतिर डुल्न आएको छु। आज अनि शनिबार। धरानमा चाहिँ अब बिहान बेलुका चाहिँ चिसो छ भने अहिले नि अलिअलि हावा चलेर चाहिँ चिसो चिसो छ। नभए अस्ति जस्तो चाहिँ के अरे शीतलहर चाहिँ नआएको चाहिँ एक हप्ताभन्दा धेरै भइसक्यो। अब मेरो विचार चाहिँ शीतलहर आउँदैन होला कि भनेको। अब त्यही पनि माघभरि चाहिँ अब समय छ, आउन सक्छ फेरि पनि यो शीतलहर चाहिँ। अहिले चाहिँ छैन, पुरा टन्टलापुर घाम लागेर चाहिँ तातो नै तातो छ है माघ महिनामा। म चाहिँ बेला बेलामा यो चौरतिर यसरी आउने गर्छु रमित हेर्नको लागि, घुम्नको लागि। यतातिर चाहिँ अब प्राकृतिक सुन्दरता छ, हरियाली छ, वन जङ्गल छ, चराचुरुङ्गीहरू हुन्छ। यो सिमसारतिर यतातिर चराहरू पनि हुन्छ। म चाहिँ यस्तै यस्तै रमित हेर्नको लागि चाहिँ बेला बेलामा चाहिँ म यसरी आउने गर्छु। अब यो छेउछाउतिर चाहिँ ठुलो ठुलो झाडीहरू छ। यो झाडीतिर चाहिँ अब खरायोहरू पाउँछ। अनि ऊ तल जङ्गलमा चाहिँ हरिण पनि पाउँछ। म अस्ति नै त्यो जङ्गलतिर जाँदाखेरि हरिण पनि देखेको थिएँ। मैले मात्रै सिर्फ यहाँ के देखेको छुइनँ भने भन्छ नि बँदेल, यो बँदेल चाहिँ मैले देखेको छुइनँ यहाँ। यो वन कुखुरा, लुइँचे कुखुरा पनि देखेको छु मैले। लुइँचे कुखुराहरू पनि हुन्छ यहाँ। चराचुरुङ्गीहरू त धेरै प्रकारका, धेरै प्रकारका, धेरै किसिमका चराहरू छन् यहाँ यो भेगमा। अहिले चाहिँ अब ठिक्क 12, 12:30 हुन लागिसक्यो। अहिले चाहिँ चराहरू त्यति छैन। यो चराहरू अहिले कता कता गएको छ, जाडै होला है, कहाँ कहाँ घुम्न गएको होला। अहिले चाहिँ त्यति देखिएको छैन। म चाहिँ धेरै चराहरू चाहिँ हुन्छ यता। म चाहिँ अब यहाँदेखि ठाडै ठाडै निक्लिँदै गइ निक्लिन्छ। यतातिर चाहिँ सानो सानो सिम कुखुराहरू पनि हुन्छ। अहिले चाहिँ एउटा चरा यता उडेर गइहाल्यो, यहाँ कुदाएर कुदै यता गयो। यो सानो सानो पानी ठाउँमा चाहिँ सानो सानो खालको सिम कुखुराहरू हुन्छ। अहिले चाहिँ छैन। यो चाहिँ बाटो हो, माथि निक्लिन्छ यो बाटो। यो घारी चाहिँ ठुलै घारी छ यहाँ, ठुलो न ठुलो घारी छ। चराचुरुङ्गीहरू चाहिँ धेरै नै छ यहाँ। जुरेली चरा ऊ माथि जाँदैछ। अब पछि पछि गर्मीले चाहिँ हिँड्न सकिँदैन। अहिले चाहिँ माघ महिना भएको हुनाले गर्मी त्यति छैन र हिँड्न सकिन्छ, नत्र भने चाहिँ यहाँ एकदम गर्मी हुन्छ, गर्मी हुन्छ। ठ्याक्क 12 बजीतिर चाहिँ चरा नपाइँदो रहेछ। बिहान बेलुका, बिहान बेलुका चाहिँ पाइन्छ क्या र। अहिले चाहिँ चरा छैन, सानोतिनो चराहरू चाहिँ कराउँदैछ, यतातिर कराउँदैछ। यता चाहिँ माथि अहिले पानी बग्छ, त्यहाँ चाहिँ पानीको आवाज कल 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 गर्दै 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 पानीको आवाज आउँदैछ यो मेरो छेउपट्टिबाट चाहिँ।
पुरा मानिसहरू चाहिँ यता गाई चराउँछ, भैँसी चराउँछ, बाख्रा चराउँछ, घाँस सोत्तर गर्न आउँछ मानिसहरू यतातिर। यो ठाउँतिर मानिसहरूले चाहिँ त्यो माथिबाट छङ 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 गर्दै पानीको आवाज आउँदैछ। म चाहिँ माथि अर्को बाटो भएको ठाउँमा निक्लिनु लागिसक्यो। मलाई चाहिँ यसरी प्राकृतिक सुन्दरता भएको ठाउँतिर चाहिँ हिँडडुल गर्दा चाहिँ रमाइलो लाग्छ। त्यही भएर एकछिन भए पनि यसरी चाहिँ म चाहिँ हिँड्ने गरेको छु। गर्मी भए पनि जे भए पनि चिसो हुँदा पनि प्रायः प्रायः चाहिँ म हिँड्छु यसरी। यहाँ त कस्तो घारी छ यहाँ, पुरा स्याल कराउँछ, बेलुका नै स्याल कराउँछ, हौ हौ बेलुका अँधेरो अँधेरो हुँदै यता चाहिँ पुरा स्याल कराउँछ। यहाँ दिउँसो चाहिँ मैले यहाँ स्याल एकपटक मात्र पर देखेको छु भने स्याल पनि देखेको छु मैले, अनि मनस्याप्रो पनि देखेको छु। दुईपटक मनस्याप्रो देखिसकेको छु यहाँ मैले, खिली दुईवटा जोडी खिली मैले देखेको छु, अनि स्याल पनि दिउँसो देखेको छु मैले, भरिन देखेको छु मैले। हो गर्मी भयो त हौ, घाँटी हो गर्मी भयो हौ, गर्मी भयो त। यो मधेसतिरको कोकले चरा कुकुलुकुङ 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 गर्दैछ यतातिर। यो मधेसतिर हुने कोकले चरा हो त्यो। भद्राया चराहरू पनि हुन्छ यता, जुरेली चरा, भद्राया चरा, विभिन्न प्रकारको चराहरू हुन्छ, धेरै हुन्छ यता चराहरू। यता निस्कियो अब चिन्जो के रे, त्यो दाइको भैँसी कता रहेछ, त्यही जाँदैछ त्यो दाइ, त्यो दाइको भैँसी त्यही परतिरै गएको रहेछ, त्यही पर पुगिसक्यो त्यही तलको नेवार दाइको 10-12वटा भैँसीहरू छ, चराउनु लागेको थियो दाइले उता। अब चाहिँ बिस्तारै बिस्तारै अब मधेसमा गर्मी सुरु हुन्छ, अब अलि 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 गर्दै, अब अलि अलि गर्दै सहनै नसक्ने खालको गर्मी सुरु हुन्छ अब। ल हेर्नुहोस् त, पर एकजना दाइले चाहिँ दाउरा काट्दैछ पर, अनि ऊ परतिर पनि मान्छेहरू दाउरा काट्न जाँदैछ पर, 3-4जना, 1 2 3जना देखेँ मैले उता दाउरा काट्न जाँदै गरेको, पल्लो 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 छेउमा 3जना, यहाँ एकजना काट्छ भने ऊ माथि रुखमा चढेर यता रमित हेर्दै थियो एकजना केटा मान्छे। त्यो केटा मान्छे नि पर रहेछ, तिनीहरू त्यो दाउरा काटेर डोको बोक्नेहरूको पछाडि पछाडि ऊ पर देखिँदैछ। यहाँ यो जङ्गलदेखि चाहिँ उँधो गएपछि चाहिँ चारकोसे जङ्गल झाडी भेटिहालिन्छ। उनीहरू चाहिँ उयो माथिल्लो बाटोबाट गएको हो क्या उता ठ्याक्क लगाएर। ल सुन्नुभयो त चराहरू कराएको, कति चराको हुन्छ यहाँ। ओ तल भद्राया चरा पनि कराउँदैछ। अब यहीभित्र चाहिँ, यही जङ्गलको झाडीभित्र चाहिँ यो वन कुखुराहरू, लुइची चराहरू, लुइले कुखुराहरू चाहिँ पाउँछ। यस्तो पल्लो छेउपट्टि आएर चाहिँ म आएको, तल्लो जङ्गलको छेउपट्टि आएर चाहिँ आएको म। तल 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 छेउ छेउ त्यो ठुलो जङ्गलको छेउ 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 हुँदै यो बाटो हुँदै हुँदै ट्याक्क म चाहिँ अहिले यहाँनिर आइपुगेको छु। यहाँ चाहिँ रुख बिरुवाहरू छ ठुलो, हिँड्दा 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 गरेर आएर चाहिँ गर्मी भयो, त्यही शीतलमा चाहिँ उभिएर बसिरहेको छु यतातिर रमित हेर्दै। ओ माथितिर दाउरा काटेको आवाज आउँदैछ ओ माथितिर। हेर्नुहोस् त यो सखुवाको रुख कत्रो छ। सखुवाको रुखको छेउतिर वरतिर चाहिँ यो करमको रुख हो। यो करमको चाहिँ घाँस पनि खुवाउँछ। यो वल्लो छेउको करम, यी यता पनि करमको घाँस छ। अब यो हिउँदभरिमा चाहिँ पुरा यो करमको घाँस चाहिँ पुरा लगिसकेको हुन्छ। थुप्रै छ करम। यो करमको घाँस चाहिँ गाई भैँसी बाख्राहरूले खाने रहेछ अनि सबै लान्छ। यो माघभरिमा फागुनभरिमा चाहिँ सबै लगिसक्छ यो करमको घाँसहरू सबै। ओ पर एकजना दिदी घाँस लिएर आउँछ। यो दिदी बिहानै आएको हुन्छ, टक्क घाँस काटेर लगेर है। त्यति आँखा देख्दैन दिदी, ठम्याउँदै ठम्याउँछ, आँखा त नदेख्ने त देख्नु त देख्छ, तर एकदम बिस्तारै हिँड्छ है, घाँस लगेर जाँदै हुन्छ है। यो माथिल्लो भेगतिर चाहिँ मानिसहरूले चाहिँ दाउरा काट्दैछ, ठक ठक गर्दै गरेको चाहिँ आवाज आउँदैछ। यो बाटो हुँदै पनि तल चारकोसे झारीतिर जङ्गलतिर चाहिँ दाउरा घाँस काट्न जाने गर्छ। अघि मैले ऊ तलबाट देखेको मानिसहरू चाहिँ यही बाटो हुँदै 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 चाहिँ उँधो चारकोसे झाडी जङ्गलतिर चाहिँ दाउरा काट्न गएको। ओ पर कुन खालको चरा कराउँछ, ठ्याक्कै ठुलो न ठुलो सखुवाको रुखको छेउबाट चाहिँ बाटो छ ल हेर्नु त है। ठ्याक्क यो बाटोबाट चाहिँ टेम्पो र मोटर बाइक मात्रै हिँड्छ, अरू हिँड्न सक्दैन यो बाटो। हेर्नुहोस् है, ठुलो ठुलो सखुवाको रुख चाहिँ देख्नुभयो त है। यही गोरेटो बाटो हुँदै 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 पर तिनकुने श्रीजङ्घा मार्ग पुग्छ। यो बाटो हुँदै हुँदै चाहिँ यसरी यो तल जङ्गल गएर चाहिँ दाउरा पनि ल्याउनुहुन्छ यसरी। ए हजुर, दाउरा लिएर आउनुभयो नानाहरूले। ए बहिनी पनि हुनुहुँदो रहेछ त। सन्चै हुनुहुन्छ बहिनी? ए म यहाँ परसम्म हिँडेको बहिनी। यहाँनिर बाँदरजीहरू यसरी बसेको हुन्छ। यी बाँदरजीहरू हेर्नु त, बाँदरजीहरू रमित हेरेर बसेको छ ट्याक्क लाएर यहाँनिर देख्नु है। यसको साथीहरू चाहिँ ऊ मासतिर कतातिर गएको होला हौ। चढ्यो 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 चढ्यो, रुख रुख चढ्यो रुख चढ्यो, ओहो धक्कु देखाउँदै चढ्यो मासतिर। मलाई हेर्दै यत्रो यत्रो आँखा टल्काउँदैछ यहाँ माथि पुगेर यो बाँदरहरूले। यहाँ चाहिँ यो बाँदर यहाँनिर चढ्दैछ, एउटा चाहिँ माथि पुग्यो भने एउटा चाहिँ अटेरी गरेर चाहिँ चढ्दै बस्छ, पराम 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 के खाँदै। कुकुरहरू त्यतापट्टि रहेछ। यो कुकुरहरूलाई टेर्दा त टेर्दैन यो बाँदरले, ए कुकुरलाई खेद्छ। मैले तपाईँलाई अस्ति भर्खरको भिडियोमा देखाएको थिएँ नि, पर निर्माण गोल्फ खेल्ने ठाउँमा भिडियो देखाएको थिएँ नि, त्यहाँ उल्टो बाँदरले नै कुकुरलाई खेद्दै थियो। मैले हट खेत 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 भनेको भिडियो लगाएको थिएँ नि अस्ति नै। यही बाँदरहरू त्यतातिर पनि गएको थिएँ। यसपालि चाहिँ यो तल्लो भेगमा रहेछ यो बाँदरहरू, यता यतातिर रहेछ। अस्ति नै मैले त्यो भेगमा भेटेको थिएँ भने आज चाहिँ यो भेगैभरि रहेछ बाँदरै बाँदर बाँदर रहेछ। पहिले चाहिँ यताबाट बाटो थियो, यताबाट बाटो चाहिँ पुरा पानी भलबाढी आएर चाहिँ यताबाट बाटो बनिएको छ अहिले चाहिँ। यताबाट फेरि योमा चाहिँ बर्खामा चाहिँ हिलो भने मोटर बाइकै हिँड्नु पनि सकिँदैन यो बाटोमा चाहिँ, त्यस्तो छ। पुरा पिपलको बोटहरू चाहिँ पुरा पाउलिन लागेको रहेछ गाँठ्यो। अब चाहिँ माघको हो नि त, खोइ त माघको अन्तिम अन्तिम चाहिँ सबै पातहरू हरियै हरिया हरियै हरिया हरिया भइसकेको हुन्छ। त्यही भएर पुरा पाउलिनु लागेको रहेछ, फुस्रो भएर झर्नु लागेको छ। म चाहिँ उ त्यहाँ परसम्म पुग्छु, त्यसपछि यता क्याम्पभित्र छिर्छु म चाहिँ। ठ्याक्क म चाहिँ क्याम्पको यो दक्षिण गेटमा आइसकेँ। यहाँनिर चाहिँ क्याम्पको दक्षिण गेट, यो क्याम्पको दक्षिण गेटबाट फुत्रुक्क हाम फालेर चाहिँ म चाहिँ उता छिर्छु। अहिले चाहिँ त्यहाँ परसम्म पुग्छु, त्यसपछि यो क्याम्प गेटभित्र छिरेर उता माथि निक्लेर रोड हुँदै हुँदै चाहिँ घरतिर फर्किन्छ। अब यता वन जङ्गलको हरियालीहरू पुरा मजाले हेरेर रमित हेरिसक्यो भने अब यता सहर बजारतिरको रमित हेर्न जान्छु म। अब यहाँ पर एकछिन बस्छु, त्यसपछि चाहिँ उता जान्छु। यहाँभित्र पनि दाउरा काट्दैछ कि क्या हो, ठङ ठङ गरे जस्तो लाग्यो त। के को आवाज हो पर्थ्यो, ठुलो आवाज आउँदैछ त गाँठ्यो, के को आवाज हो?
एकछिन यहाँ बस्नु पर्ला जस्तो छ। ट्याक्क लगाएर यहाँ थियो। ओहो ओहो, ठ्याक्क लगाएर चाहिँ म चाहिँ यहाँ अब बस्छु। यो ठुलो रुख बिरुवा छ यहाँ, पुरा यो शिरीषको रुख चाहिँ तल्लोपट्टि माथिल्लोपट्टि रोडको तल्लोपट्टि माथिल्लोपट्टि ठ्याक्क यहाँ चाहिँ शीतल छ, शीतल ताप्दै एकछिन बस्नु पऱ्यो। अब यो बसेको ठाउँबाट चाहिँ म अब हिँडिसकेँ। अब यता कम्ता पात झर्दैछ नै हेर्नु त, माघ लागेको छ त, अब फागुनसम्म त पुरा पात झरेर पाउलेर पहेँलै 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 झरेर हरियो हुन्छ नि। हेर्नु त कस्तो पात झर्दैछ रुख बिरुवा पनि हेर्नु त। यसलाई ट्याक्क स्लो मोसन गरेर बनाइदियो भने कस्तो दामी हुन्थ्यो हेर्नु त। साह्रै दामी न दामी आइरहेको थियो। आम्मामा, भागिहाल्यो पड्के, भागिहाल्यो, कता भाग्यो कुत्ता भागिहाल्यो, कता हो कता भाग्यो पड्के पड्के त भागेर नि यहाँ माथि रुखमा चढिसकेको छ पड्के त, यहाँ माथि भागेर चढिहालेछ है। एउटा बाँदर यहाँ चाहिँ भागिहाल्यो पुरा। यता पनि अब रुख बिरुवाहरू चाहिँ अब पाउलिनको लागि पहेँलै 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 भइरहेको रहेछ। यो शिरीषहरू पनि पहेँलै भएको रहेछ है। यो क्याम्पभित्र नछिरेको पनि निकै भएछ, एक महिनाभन्दा नि धेरै भइसक्यो, 2 महिना जति भइसकेको छ क्याम्पभित्र नछिरेको। पुरा यो शिरीषहरू पनि पुरा पहेँलो भएको रहेछ पाउलिनको लागि चाहिँ। पुरा मानिसहरू त चौरीतिर पनि पुरा घाम तापेर चाहिँ बसिरहेको रहेछ। ल ल ल ल, मान्छे जता जान्छ त्यतै त्यतै टिटी टिटी गर्छ त, मान्छे बोक्नको लागि रहेछ त। पुरा क्रिकेट खेलिरहेको रहेछ यहाँ, पुरा क्रिकेट खेलिरहेको रहेछ। क्रिकेट पुरा महिला क्रिकेट रहेछ, खेल्दै रहेछ महिला क्रिकेट। यता हेर्नु है त है, ओ परतिर चाहिँ यो एक नम्बरे चौरमा चाहिँ पुरा महिला क्रिकेट रहेछ, यतापट्टि सिक्दै रहेछ भने ओ पल्लो छेउमा चाहिँ पुरुष क्रिकेटहरू रहेछ। पल्लो छेउमा देख्नुभयो नि हो, पर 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 चाहिँ हो पुरुष क्रिकेट रहेछ। यो वल्लो छेउमा चाहिँ महिला क्रिकेट चाहिँ खेल्न सिक्दै रहेछ। यहाँको पनि रुख बिरुवाहरू चाहिँ पुरा पाउलिँदो रहेछ सबै झर्नको लागि, पुरै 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 पुरै। ल हेर्नुहोस् क्याम्पभित्रको चौर हेर्नु त यस्तो छ। बर्खामा चाहिँ पुरा घारी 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 हुन्छ, पुरा घाँसै घाँस हुन्छ भने अहिले चाहिँ पुरा घाँस छैन। हेर्नु त आमामा कम्ता पात झार्दै छैन, हावाले पुरै पात झार्दैछ, हेर्नु पुरा झार्दैछ। कत्रो ठुलो न ठुलो छ रुख बिरुवाहरू, शिरीषको रुखहरू, अरू अरू रुखहरू हेर्नु कति रमाइलो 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 देखिँदैछ। त्यो माथि चाहिँ घरहरू छ, यहाँनिर स्वामीको रुख यति ठुलो सबै काटेर यस्तो बनाएको छ। यो शिरीषको पात चाहिँ, शिरीष प्रजातिको रुखको पात चाहिँ पुरा झर्दै रहेछ, पुरा झरेर माथि बोटमा चाहिँ मरेको जस्तै देखिँदो रहेछ, मर्दै गरेको जस्तै देखिँदो रहेछ। पत्ताहरू चाहिँ पुरै त्यस्तो देखिँदो रहेछ, त्यस्तो देखिँदो रहेछ। पुरै ओ परतिर चाहिँ यस्तो देखिँदैछ। यता पनि आनन्द हुन्छ, रमित हेर्न मजा गजब हुन्छ, डुल्न घुम्न। कहिलेकाहीँ यहाँ आउनेलाई, सधैँ आउनेलाई चाहिँ मजा आउँदैन कि, मै जस्तो सधैँ आउनेलाई चाहिँ कहिलेकाहीँ कहिलेकाहीँ आउनेलाई चाहिँ साह्रै गजब हुन्छ, साह्रै गजब हुन्छ। ल हेर्नु त कत्रो यो आँपको रुख, यो आँप अब वैशाखमा कति फल्छ, वैशाख जेठमा। यसपालि चैतमा फुल्यो भने चैतमा फुलेन भने चाहिँ फेरि फल्दैन। यसपालि चाहिँ फलेको थिएन, अब यो साल चाहिँ फल्छ होला, धेरै फल्छ होला यो आँपहरू पुरै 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 पुरै। पुरा क्रिकेट खेल्दैछन् यहाँ, क्याम्पमा विद्यार्थीहरू चाहिँ ल्याउनु त है पुरा खेलिरहेको छ है। छक्का पन्जा, ए छक्का पन्जा रे छक्का चौका भन्दै खेल्दैछ है। ए ल ल हान्दै हान्दै ल हेर्नुहोस्, ड्याङ ड्याङ हान्दै। म चाहिँ अब यो एक नम्बरे चौरीदेखि चाहिँ निक्लिसकेँ। अब यो क्रिकेट खेल्दै गरेको आज शनिबार, त्यही भएर विद्यार्थीहरू चाहिँ पुरा क्रिकेट खेल्दै गरेको होला मेरो विचारमा चाहिँ। ठ्याक्क यहाँबाट निक्लेर माथि घोपा क्याम्प हुँदै त्यहाँदेखि चाहिँ ठ्याक्क बिपी सुन्दर बजार हुन्छ घर फर्किनु पऱ्यो भन्दैछु। एकदम सुनसान छ क्या, रमाइलो हुन्छ यतै, चराहरू कराउँछ, सुनसान छ, भेकलहरू धेरै हुँदैन यहाँ। यो रेसिडेन्ट एरिया हो, यो क्याम्पभित्र कर्मचारीहरू बस्ने ठाउँ। आनन्द हुन्छ, ठुलो चौर छ, एक नम्बरे चौरी, आनन्द हुन्छ, सुनसान। त्यही भएर बेला बेलामा आउनु रमाइलो हुन्छ। दिनै पछि आयो भने चाहिँ रमाइलो हुँदैन कि, कहिले काहीँ कहिले काहीँ आयो भने चाहिँ साह्रै गजब रमाइलो हुन्छ। कहिले पनि नआउने मान्छेहरू त साह्रै रमाइलो हुन्छ यतातिर। यतादेखि ट्याक्क माथितिर निक्लिन्छु म अब। ट्याक्क पुरा रुख बिरुवाहरू पाउनु थालेको रहेछ, यता पनि पुरा झर्दो रहेछ शिरीषको पत्ताहरू पुरै। Surya Nepal eastern open Dharan golf club Dharan 14 14 17 January to 16सम्म यहाँ चाहिँ गल्फ चाहिँ हुँदो रहेछ। यहाँ पर मैले अस्ति नै गल्फ हुँदै हुँदै आएको थिएँ नि, अब त्यो ठाउँ चाहिँ गल्फको टुर्नामेन्ट हो क्या मेरो विचारमा चाहिँ त्यस्तै लाग्यो मलाई। त्यहाँनिर यहाँ पनि छिर्ने बाटो छ नि त त्यो गल्फ क्लब गल्फ खेल्ने ठाउँमा, मलाई त्यस्तो लाग्यो। यो अशोकको बिरुवाहरू यत्रो यत्रो भइसकेको छ गाँठो, यो 2-3 वर्ष भइसक्यो क्या रोपेको, यत्रो भइसकेको छ अशोकको बिरुवाहरू। ठ्याक्कै यहाँ घुम्ने गेट आइपुगिसकेँ म। यो घुम्ने गेटबाट चाहिँ ठ्याक्क छिरेर चाहिँ म यतातिर लाग्छ अब ठ्याक्क। हस्पिटल क्यान्टिन, यहाँबाट चाहिँ हस्पिटल क्यान्टिन रहेछ। यहाँ माथितिर चाहिँ हस्पिटल क्यान्टिन, हस्पिटल क्यान्टिनको छेउ हुँदै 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 चाहिँ म चाहिँ अब घर फर्किँदैछु। यहाँनिर चाहिँ सेक्युरिटी गार्ड बस्दा रहेछन् ट्याक्क लाएर सेक्युरिटी गार्डहरू पुरा बाँसले बारेको रहेछ त। माथितिर त पुरै यताबाट निक्लिने बाटो छ छैन, रहेछ र निक्लिने रहेछ बाटो। यहाँ चाहिँ ठ्याक्कै यता यो हस्पिटल क्यान्टिन छेउतिर पुग्छ यो बाटोबाट चाहिँ। यहाँबाट निक्लेर सिधा माथि म क्याम्पको गेट पुग्छु, गेटदेखि चाहिँ अनि सिधै घरतिर फर्किन्छ। अब 2 पौना बज्नु लाग्छ, धेरै बेर भइसक्यो म हिँडेको चाहिँ। पुरा यो मोटर बाइकहरू स्याट्टै भित्र छिर्छ भनेर यो बाँसहरू लगाइदिएको हो क्या हो, त्यस्तै लाग्यो त मलाई त, त्यही लाग्यो। हस्पिटल क्यान्टिन पहिले यहाँ अरू नै मान्छेले गर्थ्यो भने अचेल अरू नै मान्छेहरूले त्यो हस्पिटल क्यान्टिन चलाउँछ। पुरा हस्पिटल क्यान्टिन वा tap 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 पारेर चाहिँ पाउरोटी पकाउँदो रहेछ यहाँनिर, ट्याप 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 पारेर। हावा त चिसो चिसो चलेको छ त हौ गाँठ्यो, चिसो चिसो चल्छ त हौ हावा त गाँठ्यो, चिसो चिसो छ त हौ हावा त। यहाँनिर पुरा गाडीहरू राख्ने ठाउँ बनाएको छ। पहिले यहाँ थिएन, खाली थियो, खाली थियो पहिले, अहिले यस्तो बनाएको छ टक्क लगाएर। अब म चाहिँ अब यहाँदेखि चाहिँ अब माथिल्लो लाइनतिर जान्छु।
पुरा खाली, पुरा यो भेनहरू टेम्पोहरू पार्क गर्ने ठाउँ रहेछ। पहिले यहाँनिर घोर्दा आउँदाखेरि यहाँनिर टेम्पोहरू आउँथ्यो। यो बिपी हस्पिटलमा आउँदाखेरि पहिले पहिले यहाँदेखि यता यता गोरेहरू बस्थ्यो पहिले पहिले। अचेल हस्पिटलको अस्पताल फार्मेसी खुलेको रहेछ, बन्द थियो त। अचेल अस्पताल फार्मेसी खुलेको रहेछ। फेरि अस्पताल फार्मेसी खुलेछ, धेरै पछाडि खुलेछ अस्पताल फार्मेसी, बन्द थियो। ए पर अस्पताल फार्मेसी खुल्याएर अस्पताल फार्मेसी ट्याक्क लाएर चाहिँ म माथि क्याम्प गेट निक्लिन्छु। म सिधै ठाडै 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 म चाहिँ अब मान्छे चाहिँ अस्पतालहरू पुरै ओपिडीहरू यता माथितिर देखेको ओपिडीहरू यो माथि ओपिडी इमर्जेन्सी विभागहरू। त्यो एम्बुलेन्स आयो कि क्या हौ, एम्बुलेन्स आयो क्या हौ, क्यु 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 गर्छ त मान्छे। एम्बुलेन्सै आयो जस्तो भएको रहेछ। एम्बुलेन्स आएको रहेछ, अनि ट्याउ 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 चाहिँ गरेको रहेछ। म चाहिँ अब क्याम्प गेट निक्लिन निक्लिन लागिसक्यो। अब चाहिँ आज चाहिँ शनिबार, त्यही भएर चाहिँ अब यो अस्पतालमा धेरै जमघट रहेन रहेछ। नभए चाहिँ यता पुरा धेरै धेरै जमघट, धेरै मानिसहरू हुन्थ्यो। आज शनिबार भएको हुनाले त्यस्तो धेरै मानिसहरू चाहिँ रहेन रहेछ, पातलो छ। म चाहिँ अब यो पारिपट्टिको अर्को सडकतिर चाहिँ जानु पर्यो। अर्को सडकपट्टि चाहिँ ठ्याट्ट गएर चाहिँ निक्लिन्छ। यता पनि पुरा रुख बिरुवाहरू चाहिँ पहेँलै पुरै पुरै पहेँलो भएको छ। यतापट्टि पुरा शिरीषहरू छ नि त यो गेटको छेउछाउतिर पुरा शिरीषहरू। अब पुरा पात नयाँ पाउला पलाउनको लागि चाहिँ पुरा पहेँलो भएर भुइँभरि चाहिँ झर्न थालेको छ। यी हात्तीबार, यो हात्तीबार हो साथीहरू, यो पाहाडतिर हुन्छ नि यो हात्तीबार हो। हात्तीबार देख्नुभयो चाहिँ ट्याट्ट हात्तीबारको रुख हेर्दा एउटा दुईवटा तिनवटा ट्याक्क गमलामा रोपेको हात्तीबार रहेछ। यो पाहाडमा हुने हात्तीबार हो, यो पुरै पाहाडमा हुने हात्तीबार। म चाहिँ अब गेट क्रस गरेर चाहिँ बाहिर निक्लिन लागिसकेँ। यतापट्टि गेट चाहिँ पुरै बन्द गरेको छ भने यतापट्टिको मात्रै गेट खोलेको रहेछ। पुरै टे टे गरेको गरेको छ, टिट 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 गरेको गरेकै छन्। म चाहिँ अब यता साइड लागिसकेँ। अब साइड लागेर सानो ढोकाबाट चाहिँ ट्याक्क निक्लिन्छु म। अब ठ्याक्कै गाडीहरू चाहिँ उतो पल्लो बाटो निक्लिन्छ भने यताको चाहिँ बन्द गरिदिएको रहेछ। यताबाट गाडीहरू निक्लिने ठाउँ हो र पुरै बन्द गरिदिएको रहेछ। आज बन्द छ। यी दुई तिनजना बहिनीहरू निक्लिन्छ, अस्पताल पुगेर निक्लेको होला, पुरै निक्लिँदै हुनुहुन्छ। ल अब चाहिँ म ठ्याक्क रोडमा निक्लिसकेँ। अब पुरै रोडमा निक्लिसकेँ म। अब म चाहिँ अब गेटदेखि निक्लिसकेँ। अब निक्लिसकेर चाहिँ अब बिपी सुन्दर बजारको छेउ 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 भएर चाहिँ अब घर फर्केको। बिपी सुन्दर बजार, यो बिपी सुन्दर बजार हो यसको यो नाम चाहिँ। पुरा यहाँ चाहिँ अब मेडिकलहरू भयो, खात्राङ खुत्रुङ अस्पतालमा चाहिने चिजहरू विभिन्न किसिमको कुराहरू चाहिँ यहाँ चाहिँ पाउँछ यो बिपी सुन्दर बजारमा। यो तल्लो लाइनमा भने माथिल्लो लाइनमा चाहिँ मेडिकलै मेडिकल मेडिकलै मेडिकल मेडिकलै मेडिकल छ भने यसमा चाहिँ विभिन्न किसिमका फलफुल भयो, खात्राङ मित्राङ विभिन्न किसिमका चिजहरू बिजहरू पाइन्छ भने अब यहाँदेखि उँधो चाहिँ पुरा होटेल लाइन पऱ्यो। यहाँदेखि चाहिँ पुरा खाना खान पाइन्छ, तरकारी खान पाइन्छ, खाजा खान पाइन्छ, माछा खान पाइन्छ, अन्डा खानु पाइन्छ, चाउमिन खानु पाइन्छ, जेरी खान पाइन्छ, पुरा भेज खाना खानु पाइन्छ, नन भेज खाना खानु पाइन्छ, सब पाइन्छ यहाँ। यो बिपी सुन्दर बजारको यो सानोतिनो होटलहरूमा चाहिँ त्यस्तो छ साथीहरू। यहाँ पुरा अस्पतालमा आउने मान्छेहरू चाहिँ खाना खाने ठाउँ, खाजा खाने ठाउँ चाहिँ यही हो। यही हो नेपाल साथी, यही हो नेपाल। यहाँ चाहिँ मकै पनि पोल्नुहुन्छ यहाँनिर एकजना दिदीले यहाँ मरिबल पनि रहेछ, यहाँ मकै पनि पोल्नु हुँदो रहेछ यहाँनिर। ठ्याक्कै म चाहिँ सुन्दर बजार काटेर अगाडि बढिसकेँ साथीहरू। अब म चाहिँ घर फर्कन लागिसकेँ। ल साथीहरू, यो भिडियो चाहिँ कस्तो लाग्छ हेरिदिनु होला, कमेन्ट गरिदिनु होला है त। अब चाहिँ म अगाडि बढिसकेँ। अब यहाँ ट्याक्क दुईजना साथीहरू यहाँ चौतारीमा सुत्नु भएको रहेछ, यहाँ बस्नु पऱ्यो भनेर त ट्याक्क लाएर अघि सिट त बुकिङ गरेर सुतिसक्नु भएको रहेछ साथीहरू त। अघि नै बस्नु पऱ्यो भनेको त कतिखेर हिजै आएर बुकिङ गरेर पनि बसिसक्नु भएको रहेछ। त्यस्तो छ है साथीभाइहरू। अहिले यो लाइनसम्म, यो लाइन ऊ तलसम्म पुरा घर बनेर चाहिँ पुरा होटलहरू दोकानहरू पुरा भइसकेको अवस्था छ अहिले। यसो गर्दै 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 तल सिमी चोक हुँदै रेलवे चोकसम्म पुग्छ होला मेरो विचारमा चाहिँ। त्यस्तो छ। पर ट्याक्राक्क बसेर एकजना मानिस बसिरहेको ठ्याक्क लाएर।